Powered by
Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक हैन, ढुक्क हौँ।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म रूपेश श्रेष्ठ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक राष्ट्रिय महाधिवेशनमा होमिँदैछ। यो महाधिवेशनले पार्टीको विधानमा केही परिवर्तन गर्दैछ। पार्टीको विचार सिद्धान्तमाथि छलफल, बहस र नयाँ निष्कर्षका साथमा अगाडि बढ्दैछ र पार्टीको संरचना भोलिका दिनमा कस्तो हुने भन्ने पनि निर्क्योल गर्दैछ। फायर साइडको आजको अङ्कमा राष्ट्रिय स्वतन्त्र पार्टीको आसन्न महाधिवेशनका बारेमा केन्द्रित हुने नै छौँ। सँगसँगै सत्ता पक्षको सांसद रहँदा संसदीय अभ्यास कस्तो हुने रहेछ यो विषयमा पनि खोतल्ने प्रयास गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका सचेतक प्रकाशचन्द्र परियार। स्वागत छ।
धेरै धेरै धन्यवाद।
यही स्क्रिनमा हामी सहकर्मीका रूपमा काम गरेका, आज तपाईँलाई मान्यज्यू भनेर हामी सम्बोधन गर्छौँ। तपाईँ पार्टीको महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ, संसदीय दलको सचेतक हुनुहुन्छ। एउटा हिसाबले खुसी लाग्छ, गर्व पनि लाग्छ। केही केही प्रश्नहरू त छँदैछन्, गर्ने नै छु। तर तपाईँ कुनै दिनको सहकर्मी भन्ने नाताले म करुणा भाव राखेर, सद्भाव राखेर चाहिँ प्रश्न राख्ने छैन। त्यो कुरालाई तपाईँले बुझ्नु हुने नै छ। म सोझै विषयमा प्रवेश गर्छु। तपाईँ आफू लामो समय पत्रकारिता गरेको, प्रश्न सोध्ने, विधिको शासनको पक्षमा लोकतन्त्र, विधि, समावेशी समानुपातिक विधिका विषयमा पनि, व्यवस्थाका विषयमा पनि तपाईँ आफै पनि अभियानमै पैरवीकर्ताका हिसाबले अघि बढेको। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावमा होमिँदै गर्दा कतिपयले, पार्टीकै कतिपय नेताहरूले एउटा नारा पनि बोक्नुभयो, चुपचाप घन्टी छाप भनेर। त्यसका बारेमा केही प्रश्नहरू पनि उठे। संसदमा अहिले तपाईँ पार्टीको संसदीय दलको सचेतक हुनुहुन्छ। पहिले तपाईँ बोल्ने, प्रश्न गर्ने, विषयहरू उठाउने गरेको व्यक्ति सत्ता पक्षको सांसद भएर चुपचाप बस्न कति सजिलो हुँदो रहेछ?
चुपचाप त सांसदलाई हुने छुटै छैन, उसको जिम्मेवारी छ, जनतासँग छ र आफ्नो क्षेत्र मात्रै होइन, सिङ्गो नेपालसँग जोडेको महत्त्वपूर्ण कुरा हो। र चुपचाप यस मानेमा हुँदैन कि सत्तारूढ दल भन्ने बित्तिकै आफ्नो एजेन्डै छैन, कुनै सूची नै छैन, कुनै जवाबदेही नै छैन, प्रश्नै छैन भन्ने चाहिँ हुँदैन। यो चाहिँ संसदको विशिष्ट क्षेत्राधिकार पनि हो। ऊ आफू सार्वभौम सत्ता पनि छ, ऊ दलसँग आबद्ध छ, दलका नीति, सिद्धान्त, रणनीति र दलकै सरकार भएका कारणले त्यो सरकारलाई भरपुर सहयोग गरेर परिणाम ल्याउने दायित्व फेरि सांसदहरूको। त्यसमा त विपक्षी मोर्चा र सत्तापक्षको मोर्चा भनिँदैन, तर संसदको जुन बिजनेस हुन्छ, संसदको जुन काम कारवाही हुन्छ, त्यहाँ चाहिँ धेरै खालका सवालमा सांसदहरू आफू प्रभावकारी प्रस्तुति हुने, अत्यन्त अध्ययन गरेर मन्त्रीले भनेका कुराहरूसँग पनि प्रश्न गर्ने, आफ्ना कुरा पनि राख्ने, जनताका कुरामा पनि आफू मेसेन्जर हुने र आफूलाई जनता र सरकार बीचको एउटा राम्रो पुल हुँ भनेर आत्मसात हुने बित्तिकै कुनै पनि सांसदले मुख निन्याउरो बनाउनु पर्ने, म अर्को पटक हार्छु कि मलाई जिताउँदैनन् कि भन्नुपर्ने हुँदैन। किनकि उसको आफ्नो 5 वर्ष कार्यकालमा के के गरे, के के गर्न चाहन्छु, के के गर्न पाइनँ भन्ने बारेमा प्रश्न भयो भने अत्यन्त सजिलो छ।
तपाईँले भनेकै कुराहरूले मलाई अलि सजिलो पनि बनाउँछ प्रश्न गर्नका लागि। तपाईँले भन्नुभयो मन्त्रीहरूले बोलेका वा राखेका मन्त्रीहरूका कामका बारेमा प्रश्न राख्ने भनिसकेपछि मैले के पनि बुझ्न सक्ने भयो भने प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको काममाथि पनि प्रश्न सोध्न सक्ने भूमिकामा तपाईँहरू हुनुहुन्छ। म एउटा प्रश्न सापट्टि लिन्छु। नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बेले रोस्टमबाट लामो वक्तव्य दिँदै राखेका केही प्रश्नहरूमध्ये एउटा प्रश्न के थियो भने प्रधानमन्त्रीज्यूले नेपाली सीमाका विषयमा दिएको संवेदनशील अभिव्यक्ति सुनिरहँदा सत्ता पक्षका सांसदहरूले टेबल ठटाएर स्वागत गर्नुभयो। तपाईँहरूले घर गएर खाना खान सक्नुभयो, निदाउन सक्नुभयो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यो प्रश्नको जवाफ केही छ?
छ।
कृपया
र यो जवाफमा उहाँले बोल्दा सबैले ताली बजाउनु भयो भन्ने खालको उहाँको आरोप हो। संसदमा आरोप दलिलको काम छैन, त्यो वकिलले गर्ने कुरा हो। भीष्मराज आङदम्बे आदरणीय नेताको त्यो मन्तव्य विपक्षी दलको नेताको हैसियतमा संसदको गरिमालाई, संसदको मर्मलाई र विपक्षी धर्मलाई छाता बनाएर बोलिएको।
मेरो प्रश्नको जवाफ पाउन। उहाँले सोधेको प्रश्न, उहाँले सोध्नुभएको प्रश्न, खाना खान सक्नुभयो, राति निदाउन सक्नुभयो, प्रश्न यो हो।
यसलाई अप्ठ्यारो मानेर यहाँ कुनै बोक्रे र सस्तो उत्तर दिनु पर्दैन।
पर्दैन।
पर्दैन। र यति उहाँले बोलिसकेपछि ओहो नबोलेको भए हुन्थ्यो भन्ने त लाग्यो, तर विगतदेखि वर्तमानसम्मै यो सबै सिलसिलेवार कुरा थाहा पाएको कारणले अथवा स्वयं सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा ग्रेटर नेपालको चित्र पृष्ठभूमिमा राखेर एउटा सन्देश दिने राष्ट्रवादी मान्छेले ओहो सन्दर्भ तपाईँलाई उहाँले बोलिरहेको लामोमा तपाईँले माइक्रोस्कोपबाट हेरेर ल्यायो भने एक ठाउँमा त्यो टङ स्लिप देखिन्छ। त्यसले भारतलाई पनि असर गर्यो, किनकि अर्को सवाल के थियो भने बेलायतसँग जोड्ने खालको कुरा थियो।
यो टङ स्लिप भनेको प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने प्रधानमन्त्री भइसकेपछि मात्रै मैले थाहा पाएँ, म पनि अचम्मित भएँ कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ धेरै ठाउँमा। यो स्टेटमेन्ट टङ स्लिप थियो प्रधानमन्त्रीज्यूको?
रणनीतिक चाहिँ मेरो लागि लाग्दैन।
ओके, ठिक छ, ठिक छ, ठिक छ।
र मैले उहाँले जुन मासुम तरिकाले म यसमा सकिहाल्छु।
म यसमा टेकेर प्रश्न गरौँ। अब बिर्स्यौँ कि संसदीय दलको नेता भीष्मराज आङदेम्बेले के प्रश्न गर्नुभयो। अब तपाईँले भन्नुभयो यसलाई टङ स्लिप। तपाईँले प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत रूपमा तपाईँको टङ स्लिप भएको हो प्रधानमन्त्रीज्यू भनेर सोधेर ए यस्तो भएको रहेछ भनेर संसदमा यस विषयमा प्रश्न उठाउनु भएन भन्ने बुझ्नु पर्यो, या त ए हो प्रधानमन्त्रीज्यूले सत्य बोल्नुभयो भनेर तपाईँले प्रश्न उठाउनु भएन, कुन सही हो?
दुईटा, एउटा त हामी पार्लियामेन्ट्री प्रोसिजरमा वेस्टमिन्स्टर सिस्टमको फलो गरिरहेका छौँ। क्याबिनेटको चिफ एक्जिक्युटिभ प्रधानमन्त्री नै हुन्छ। त्यस कारणले हामी के भन्छौँ, प्रधानमन्त्रीलाई हेड अफ the government भन्छौँ र हाम्रो संविधानले सरकार प्रमुखलाई कार्यकारीको रूपमा मान्दछ। संसदमा प्रधानमन्त्रीले राखेको कुरा प्रधानमन्त्रीको दायित्वभित्र स्वत पर्ने नै भयो। यो प्रधानमन्त्रीले के गर्दा हुन्थ्यो, म यस्तो भयो, ओहो यस्तो नभएको भए हुन्थ्यो, अथवा बाहिर त लोकलाजले त यस्तो गरिरहेछन्, विपक्षीले त यही मौका पाएछन् भनेर त्यसलाई सम्बोधन गर्ने, सम्पादन गर्ने दायित्व प्रधानमन्त्रीकै हो र प्रधानमन्त्रीको एमिकस क्युरी क्याबिनेट नै हो। संसदप्रति जवाबदेही हुनुहुन्छ। पार्टीको जगबाट प्रधानमन्त्री भएको कारणले उहाँ पार्टीको वरिष्ठ नेता पनि हो। तर प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री नै प्रमुख कार्यकारी भएको कारणले उहाँको सल्लाहकार र क्याबिनेट मिनिस्टर उहाँकै सबैभन्दा सुझाव सल्लाह सहकार्य मार्फत कसरी सम्बोधन गर्ने भन्ने दायित्व चाहिँ प्राधिकारको चाहिँ प्रधानमन्त्रीसँग छ।
प्राधिकार प्रधानमन्त्रीसँग छ। ओके, मैले यसरी बुझ्दाखेरि हुन्छ प्रकाशजी, प्रधानमन्त्रीज्यूले जे बोल्नुभयो त्यो टङ स्लिप थियो, त्यो गलत थियो, त्यसकारण उहाँले सच्याउन पर्ने थियो।
त्यस कारणले त्यो
तर तपाईँले मलाई के पनि बुझाउनु भयो भने हाम्रो प्रणाली कस्तो हो, हाम्रो सरकार कसरी चल्छ, प्रधानमन्त्रीको अधिकार कति छ भन्ने पनि बुझाइदिनु भयो, धन्यवाद। त्यसकारण प्रधानमन्त्रीको त्यो ड्यामेज कन्ट्रोल वा सच्याउने काम अरू कुनै मन्त्रीले गर्दा पनि हुन्छ, त्यसकारण परराष्ट्र मन्त्रीज्यूले आएर बोलिदिनु भयो, सके त गो भनेर तपाईँले टाल्न खोज्नुभयो। Is that right?
टाल्ने शब्द होइन यो। हामी यति संवेदनशील सवालमा
त्यसकारण मैले सोधिरहेको, संवेदनशील हो। प्रकाशचन्द्र परियार जो प्रश्नबाट जन्मिएको सांसद हो, जुनसुकै प्रोसेसमा आए पनि, यसभन्दा अगाडि जुनसुकै दलमा भए पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ, सचेतक हुनुहुन्छ। तपाईँले सांसदलाई प्रश्न गर्न ठाउँ दिने अधिकार पनि राख्नुहुन्छ। तपाईँले यस विषयमा संसदमा प्रश्न उठाउनु भएको छैन, सही गलत?
सही।
प्रधानमन्त्रीले जे भन्नुभयो त्यो टङ स्लिप थियो, कमसेकम त्यो माइनर एरर भए पनि थियो, सही गलत?
अब यो चाहिँ प्रधानमन्त्रीको थियो कि थिएन भनेर यो चाहिँ तपाईँको प्रश्नलाई मेरो उत्तर हो।
त्यो अभिव्यक्ति आफैमा सही थियो वा गलत थियो?
त्यो अभिव्यक्ति नभएको भए विपक्षीले यस्तो मौका पाउँदैनथे।
नै, विपक्षको कुरा नगर्नु न, तपाईँ सत्ता पक्षको सांसद भएर पनि सरकारले गरेको कामका बारेमा प्रश्न उठाउने अधिकारमा हुनुहुन्छ नि। तपाईँले भन्नुभयो अघि सुरुमै, राइट? ओके, ठिक छ। परराष्ट्र मन्त्रीज्यूले त्यसमा कति प्रश्न पार्नुभयो, त्यसका बारेमा पनि प्रश्न छन्, विपक्षीले प्रश्न उठाइराख्छन्। संसद कसरी चलिराखेको छ भनेर यसो हेर्दाखेरि तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ? संसदमा ठिक तरिकाले काम भइरहेको छ, कति मजा आइरहेको छ त्यो सोधौँ न।
संसदको जुन गरिमा, मर्म र चार्मिङ बनाउनु पर्थ्यो त्यसमा सत्तारूढ दलको सभामुखको मात्रै भूमिकाले पुग्दैन। एक त इतिहासमै अभूतपूर्व मतक्रान्तिको जगमा नवयुवाहरू, युवाहरू र विविधताको अनुपम उपस्थिति छ संसदमा र सत्ता प्राधिकारहरू र वर्षौंदेखि राजकाज शासन प्रशासनमा राज्यदोहन गरेकाहरूको अनुपस्थिति पनि छ।
हो।
यो दुइटैलाई हेर्दा संसदमा जुन पछिल्लो पटक विपक्षीहरूको जेन्युन माग उहाँको कोणबाट हुनसक्छ, तर संविधान, संसदको नियमावली र प्रचलित अभ्यासमा सर्वाधिक 2016 साल पछाडि सर्वाधिक लोकप्रिय मत पनि 2 कम 2/3 मात्र होइन, 2016 साल पछाडि लोकप्रिय मत समेत ल्याएको, जसको जग रगत छ, जेनजीको सादत छ, जसको जग एक दशकदेखि यताको दलपति तन्त्रको अचाक्ली राज्यदोहन छ, त्यस्तो जगमा आएको एउटा राजनीतिकै एउटा पोलिटिक्स मात्रै होइन, पोलिटी नै चेन्ज भएको, प्याराडाइम नै सिफ्ट भएको र इतिहासमा नै फेरि यस्तो मौका आउँदैन भन्ने संसदमा जे गतिविधिहरू भइरहेको छ र संसद आफैमा अथवा लोकतन्त्र आफैमा प्रक्रिया हो भनेर सर्वव्यापी मान्यता छ। प्रक्रियामा के हामीले सङ्ख्याको अहङ्कार देखाएका छौँ? कहिले देखाएका छैनौँ। के हामीले I am the state शैलीमा अगाडि जान खोजेका छौँ? त्यसलाई हामीले दिलचस्पी गरेका छैनौँ। तर अल्पसङ्ख्यक अथवा थोरै सङ्ख्यामा भए पनि संसदलाई कर्याप झर्याप पार्न सकिन्छ, यही मौका हो भन्ने जुन दुर्नियतबाट संसदमा जे गतिविधि भइरहेको छ त्यसलाई नेपाली जनताले मात्रै होइन, राजनीतिक विश्लेषकको तर्फ कोणबाट हेर्दा पनि र आँखामा चाहिँ दलीय पट्टी नलगाई ओहो यो त अति नै भयो, अति सर्वत्र वर्जयते, आखिर यो त नेपाली जनताको सार्वभौम मन्दिर हो होइन, टेम्पल अफ डेमोक्रेसी हो, डेमोक्रेसीमा यस्तो भयो भन्ने चाहिँ सकिन्छ।
यो तपाईँले यति व्याख्या गरिरहँदाखेरि एउटा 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 क्रस क्वेसन सायद यसमा तपाईँले जवाफ पनि दिइसक्नुभयो वा अझै प्रष्टीकरण आवश्यक पनि होला। तथ्यमा टेकेर कुरा गर्ने हो भने I am the state भनेर अथोरिटेरियन सरकार वा सत्ता सञ्चालन गर्ने प्रवृत्ति यो झन्डै 2/3 बहुमत प्राप्त गर्दाखेरि पनि यो सरकारले र सत्तारूढ राजनीतिक दलले प्रस्तुत गरेको छैन भनेर कुरा गरिरहँदा संसद कसरी चलिरहेको छ, कसरी चलाउने भोलि भनेर त्यो अभ्यास गर्नका लागि बनाउने नियमावली पनि एक हिसाबले कतिपयले त यसलाई बलमिच्याइकै आधारमा पास गरियो पनि भन्छन्।
तपाईँले चाहिँ लामो समय संसदीय अभ्यास कसरी चल्नुपर्छ, कसरी चलेको छ भनेर रिपोर्टिङ पनि गरेको नाताले I am the state भन्ने प्रवृत्ति बालेन्द्र शाहमा देखियो कि देखिएन? एकचोटि पार्टीबाट बाहिर निस्केर हेर्नुहोस् त।
देखिएन, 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 देखिएन।
देखिएन, पटक्कै देखिएन।
किनकि नेपालको
संसदले रोइलो गर्नुपर्ने त्यस्तो केही पनि थिएन।
छैन। यसमा त पहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संविधान 2072लाई आत्मसात गरेर यही विधि प्रक्रिया र लोकतन्त्रलाई छाता नै बनाएर लोकतान्त्रिक गणतन्त्रको जगमा आफूलाई प्रस्तुत गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र जो कर्णालीबाट सार्वजनिक गरियो, बाचापत्रमा उल्लेख गरिएका 100वटा बाचालाई नै ऐना मानेर सरकार गठन गर्नुपर्छ भन्ने बारेमा क्लियर भएर अगाडि बढेको। प्रधानमन्त्रीलाई बाहिरबाट जसरी व्याख्या, विश्लेषण, आरोप लगाइरहेको छ, के वास्तवमै त्यस्तो हो? के उहाँले संविधान मिचेरै आफूलाई जे गर्न मन लाग्यो त्यही गरेर गइरहनु भएको छ भन्ने सवालमा हामीले पूर्वाग्रहको चस्मा चाहिँ खोल्नै पर्छ। मैले यहाँ सत्तारूढ दल भएर बोलिरहेको छैन कि तपाईँले मलाई तपाईँ प्रश्न गर्ने हिसाबले भन्नुभएको छ। मलाई थाहा छ विपक्षी मोर्चाको धर्म मर्म कस्तो हुन्छ, सत्तारूढ दलको धर्म मर्म कस्तो हुन्छ, सडकको धर्म मर्म कस्तो हुन्छ र स्वतन्त्र मिडियाको धर्म मर्म र नागरिक समाजको धर्म मर्म कस्तो हुन्छ। यसलाई एउटै बास्केटमा हालेर संसारमा काहीँ पनि व्याख्या गरिँदैन। यसको मतलब अस्ति बुरुक्क उफ्रिने मान्छे के अरे सत्तारूढ हुने बित्तिकै फेरि युटर्न भयो भन्ने तरिकाले के गर्नु हुँदैन भने उसले त्यो एजेन्डालाई दिलचस्पीका साथ, हृदयका साथ कार्यान्वयनमा गर्नेमा लाग्यो कि लागेन? कुरा त के हो, 2 कम 2/3 सरकारले परिणाम ल्याउने हो नि। परिणामको लागि यहाँ विपक्षी हुनु पर्दैन।
तपाईँले सबै कुरा भन्नुभएको छ, मूल चुरो चाहिँ छुटाउनु भएको छ।
के छुट्यो?
प्रधानमन्त्रीज्यूले संसदलाई जवाब दिनुपर्छ, यो सही हो। संसदप्रति जवाबदेही हो उहाँ, संसदले उहाँलाई प्रधानमन्त्री बनाएको यो त मान्नुहुन्छ।
एकदम
संसदले खोजेको बेलामा उहाँ हाजिर हुनुपर्छ, संसदले सोधेको प्रश्नको जवाब दिनुपर्छ। तर संसदमा पटक पटक कुरा हुन्छ, खोइ प्रधानमन्त्रीज्यू उहाँ आउनुहुन्न, उहाँलाई मन लागेको बेलामा संसदमा प्रवेश गर्नुहुन्छ, मन लागेको बेलामा र प्रश्न सोध भनेर इम्प्रम्प्टु शैलीमा प्रस्तुत हुनुहुन्छ, फरमाइसी जस्तो। संसदीय नियमावली कस्तो हो भन्ने कुरामा प्रवेश गर्नुहुन्न। पूर्वमा चिया निकासी रोकिएको बेलामा साथीको चिया पसलमा चिया खान जानुहुन्छ, त्यो व्यक्तिगत सवाल भयो होला, तर चिया निकासी रोकिएको भन्ने विषयमा ठोस काम के भइरहेको छ भन्ने प्रकाशमा आउँदैन। यी सबै आलोकमा प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ, संसद कहाँ छ भनेर हेर्दाखेरि त एकदम नदीका दुई किनारा जस्तो देखिएन र तपाईँको दलको मिटिङमा देखिनुहुन्न उहाँ, जुन दलले प्रधानमन्त्री बनाएको छ। को प्रति जवाबदेही हुनुहुन्छ प्रधानमन्त्री? यो कुरा त तपाईँले सोध्ने होला नि त, कि नसोध्ने प्रकाशजी? सत्तारूढ राजनैतिक दलको नेता सांसद भइसकेपछि प्रश्नै नसोध्ने हो प्रधानमन्त्रीज्यूमाथि?
त्यस्तो भनिएको छैन, हुँदैन। प्रधानमन्त्री के गर्दै हुनुहुन्छ, किन दलमा देखिनु भएन, संसदमा किन देखिनुहुन्छ, कम देखिनुहुन्छ?
दलको कुरा तपाईँहरूले जिम्मा लिनुहोस्, संसदमै जाउँ,
एकछिन, होइन एकछिन, होइन। यसमा पहिले चाहिँ प्रधानमन्त्रीको मूल कार्यभार के हो भन्नेमा के हामी अप्रस्तुत भयो, जवाबदेहिता पनि हुने हो।
संसदलाई जवाब दिने पनि हो।
तर प्रधानमन्त्री म काम गर्छु, परिणाम ल्याउँछु र यो रगतको जगमा आएको छु, यस्तो अभूतपूर्व मौका पाइँदैन र म थिति बसाल्छु, सुशासन ल्याउँछु, भ्रष्टाचारीहरूलाई पाता कस्छु, तर म विधि विधान संविधान र नेपाली जनताप्रति जवाबदेही भएर मूल कार्यभार सरकारलाई सफल बनाएर नेपाली जनताको मुहार हँसिलो बनाउने हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीबाट सार्वजनिक गरेको बाचापत्रमा एउटा महत्त्वपूर्ण बुँदा छ, नेपाललाई एक दशकभित्र सम्मानजनक मध्य आय भएको दक्षिणेली राष्ट्र बनाउने। यसको लागि काम किलोमिटरमा कुरा सेन्टिमिटरमा गर्नुपर्छ भन्ने
काम किलोमिटरमा, कुरा सेन्टिमिटरमा, ओके,
सूत्र, कुरा सेन्टिमिटरमा गर्नुपर्छ भन्ने सूत्र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई थाहा छ।
कस्तो राम्रो।
र अहिले बाहिर प्रधानमन्त्रीले कुन देशको पक्षमा भेस्ट लाउनु भयो, कहिले आउँछ भनेर कुर्ने कि, प्रधानमन्त्रीले के फेसबुकमा लेख भनेर कुर्ने कि? यो सरकारले सुशासन, विकास, समृद्धि, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादामा शपथ ग्रहण गरेदेखि नै रातो दिन के काम गरेर कस्तो परिणाम आउँदैछ भनेर हामीले यसलाई आशा भरोसा दिलाउने कुरा यहाँ छ।
यो एकदमै गजबको मलाई मन पनि पर्यो। सरकारको काम गर्ने शैली के हो भनेर बारेमा तपाईँले जसरी व्याख्या गर्नुभयो, किलोमिटरमा काम गर्ने कुरा सेन्टिमिटरमा गर्ने, यो गजबको कुरा हो। म प्रशंसा पनि गर्छु। म अलिकति अर्को तरिकाले सोधौँ, त्यसो भए भने अलि म प्रश्न हुन सक्छु। यो प्रश्न हो, प्रश्नको जवाफमा जाउँ। अलिकति अगाडिको प्रसङ्गमा जाने हो भने स्वर्गीय सुभाष नेम्वाङ, उहाँ संविधान सभाको अध्यक्षको रूपमा दुई दुई कार्यकाल सर्भ गर्नुभयो। उहाँ नै जुन राजनैतिक दलको पहिला प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यो राजनैतिक दलको एकजना उपनेता, मैले नाम नलिकन सोधेँ, उपनेता भएका बेलामा अर्को दलको उपनेताका रूपमा रहँदाखेरि सुभाष नेम्वाङलाई आएर उहाँले सोध्नु भएछ, दाजु सर, यो दलको नेताको काम चाहिँ के हुँदो रहेछ, उपनेताको काम चाहिँ के हुँदो रहेछ भनेर सोध्नु भएछ। सचेतकको पनि देखियो, नेताको पनि देखियो, सांसदको पनि देखियो, यो उपनेताको काम चाहिँ के हो भनेर सोद्धाखेरि उहाँको सुभाष नेम्वाङको जवाफ के रहेछ भने, दलका नेताले जे जे बिगार्छन्, जहाँ जहाँ बिगार्छन् त्यो सपार्दै हिँड्ने हाम्रो काम हो, तिम्रो काम हो, उपनेताको काम यही नै हो, योभन्दा ज्यादा केही काम गर्नु पर्दैन भनेर सुभाष नेम्वाङले सम्झाउनु भएछ। अब चाहिँ कस्तो देखियो भने प्रधानमन्त्रीज्यूले, पार्टीका वरिष्ठ नेताज्यूले जहाँ जहाँ बिगार्दै हिँड्नुहुन्छ, पार्टीका सभापतिले पुर्दै हिँड्नु परेको छ। के भएको यो? कति दिन सकिने यस्तो?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग जनादेश मतादेश मात्र होइन, रगतको प्रश्न पनि छ,
माने मैले
रगतको प्रश्न छ। त्यसकारणले पार्टी, संसद र सरकार परम्परागत दलहरूसँगको खराबी र अहिले हामीले त्यसलाई क्रिएटिभ रिप्यारेसन गर्ने अहिलेको सूत्र भनेको श्रद्धेय सभापतिले दललाई चुस्त दुरुस्त र दूरगामी हिसाबले एउटा ऐतिहासिक पार्टी बनाएर नेपाली जनताको विकास, समृद्धि, सुशासनको सपनालाई परिणाम ल्याउने, क्यासको हिसाबले खनखन्ती परिणाम ल्याउने उहाँले आफ्नो काम गरिरहनु भएको।
मान्यज्यू, सचेतकज्यू, तपाईँले तर्क राख्ने शैलीको म प्रशंसक हुँ।
सुन्नु सुन्नु मैले तिनवटा होइन रूपेश,
तपाईँको वाक्कलाका बारेमा केही हदसम्म जानकार नै छु। त्यसकारण पनि तपाईँले भनेको यो भावनात्मक कुरा, पार्टीको आदर्शका विषयमा, सरकार सञ्चालन गर्ने आकाङ्क्षाका विषयमा म वाकिफ छु, त्यसको प्रशंसा पनि गर्छु। I appreciate that. तर मेरो क्वेसन त्यो होइन, त्यो प्रश्न त्यो होइन। प्रश्न चाहिँ के हो भने स्पेसिफिक भइयो भने तपाईँलाई सजिलो होला। गृहमन्त्रीका रूपमा रहनुभएका सुदन गुरुङज्यूमाथि छानबिन गर्नका लागि एउटा समिति बन्यो। समितिले प्रतिवेदन बुझायो। त्यो प्रतिवेदन हामीले ग्रहण गरेका छौँ, यसका विषयमा हामी अध्ययन गर्छौँ र उहाँ पुनः गृहमन्त्रीका रूपमा फर्किनुहुन्छ कि हुन्न भन्ने निर्क्योल त्यसपछि मात्रै हुन्छ भनेर सरकारका प्रवक्ताज्यूले भनेको 4 घण्टाका बीचमा गृहमन्त्रीज्यू सुदन गुरुङले शपथ लिनुभयो। हामीले के सोच्यौँ भने त्यो अध्ययन कहिले भयो होला, त्यहाँभित्र के लेखिएको थियो होला, प्रतिवेदनमा कति पन्नाको थियो होला, सुदन गुरुङ कति क्लिन हुनुहुन्छ भन्ने कुरा, मैले दोषीको कुरा गरिनँ है, कति क्लिन हुनुहुन्छ भन्ने कुरा प्रतिवेदनमा के लेखिएको छ होला भन्ने हामीले सोच्यौँ। त्यसका बारेमा किञ्चित शब्द नबोलिकन उहाँलाई शपथ गराइयो। अब तपाईँले सोध्नु पर्दैन उहाँ कहाँ कहाँ सफा हुनुहुँदो रहेछ भनेर, सभापतिज्यूले सोधिदिनु पर्दैन, भनिदिनु पर्दैन नागरिकलाई गृहमन्त्रीज्यू सफा हुनुहुन्छ भनेर।
हाम्रो प्रणालीमा दलको सभापतिले पार्टी बडो राम्ररी चलाएर सरकारसँग समन्वय गर्ने हो। संसदले सरकारले दिएको बिजनेसलाई भरपुर सदुपयोग गरेर नेपाली जनतालाई जवाफदेही हुने। दल, संसद र सरकारको समन्वय नहुँदा हिजो धेरै ठुलो समस्या आयो। आज सरकार प्रमुख भएर सम्माननीय प्रधानमन्त्रीले सरकारले गर्नुपर्ने दायित्वबाट परिणाम ल्याउन अहोरात्र काम गरिरहनु भएको छ। सभापतिले पार्टीलाई, पार्टी त स्थायी संयन्त्र हो, पार्टीकै जगमा प्रधानमन्त्री सांसद हुने हो, हामीले त बहुदलीय व्यवस्थाको परिकल्पना गरेका छौँ। पार्टीलाई कसरी राम्रो बनाउने भनेर जस्तो अहिले हामीले असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसमा र राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मस्थान अथवा एपिसेन्टर चितवनमा राखेका छौँ।
जन्मस्थान काठमाडौँ हो।
जन्मस्थान काठमाडौँ हो। मैले यसलाई गर्भगृह र एपिसेन्टरको व्याख्या गरेँ होइन।
ठिक छ, ठिक छ।
भोलि इतिहासमा प्राध्यापक डाक्टरहरूले PhD पनि गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, किनकि यो इतिहासमै
यसो भनौँ न, सभापतिज्यूको संसदीय उत्थान भएको प्रारम्भ बिन्दु चितवन हो भन्नुहोस् न, भइहाल्यो त, माने मैले।
या ठिक छ, त्यो व्याख्याले पनि राम्रो व्याख्या हो, राम्रो कुरालाई पहिलो निमेषमै म स्वीकारिहाल्छु यहाँ व्याख्या।
ठिक छ,
तर अघि तपाईँले भनेको फेरि पनि मैले तपाईँको प्रश्न प्रधानमन्त्रीसँग जोडिएको छ र म मेरो दलको तर्फबाट प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हाम्रो दलको मात्रै हुँदैन, प्रधानमन्त्री भइसकेपछि यसको व्याख्या गर्नै परेन।
हो,
तर हामी कुन प्रणालीमा छौँ भनेर बुझिएन भनेर बुझाइएन भने चाहिँ एकदमै फेरि समस्या हुन्छ, बुझाइदिन्छ।
बुझाइदिनुहोस् न त नि।
प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले कुन मन्त्रीको वरीयता कसरी तोक्ने, कुन मन्त्रीलाई बर्खास्त गर्ने, कुन मन्त्रीलाई बढी काम दिएर परिणाम ल्याउने, त्यसको निर्देशक स्वयं प्रधानमन्त्री हुनुहुन्छ।
हो,
उहाँले विद्यमान संविधानकै जगमा रहेर, कानुनकै जगमा रहेर जनताले उठाएको प्रश्नलाई पनि सम्बोधन गरेर फेरि आफूले के महसुस गर्नुभयो, मलाई यो जनादेश छ, मैले यो 5 वर्षमा न्यूनतम परिणाम ल्याउनै पर्छ, मेरो स्पिड र मेरो स्पिरिट अनुसारले काम गर्ने क्याबिनेटको मन्त्री उहाँ फिट हुनुहुन्छ भनेर यो उहाँको अग्राधिकार हो। प्रधानमन्त्रीको अग्राधिकारमा अन्य कानुनी अडचन बाहेक, संवैधानिक अडचन बाहेक काहीँ पनि प्रश्न गर्ने अवसर छैन,
मैले त्यसमा प्रश्न गर्दै गरिनँ। मैले के मात्रै प्रश्न गरेँ भने सुदन गुरुङज्यूको बारेमा प्रतिवेदनमा के लेखिएको छ तपाईँलाई थाहा छ?
सार्वजनिक भएको छैन।
अनि सरकारले तपाईँले सांसदका हैसियतले सार्वजनिक गर्नुपर्छ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
एक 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 सुन्नु सुन्नु
त्यो तपाईँको अधिकार क्षेत्रभित्रको कुरा हो कि होइन?
होइन, त्यो सार्वजनिक गर्नुपर्छ त्यो दायित्व हो, सरकारको दायित्व हो।
कसको दायित्व? सरकारको दायित्व भइसकेपछि सरकारले सार्वजनिक किन नगरेको भनेर हामीले सोध्ने कि नसोध्ने? ल, मलाई पत्रकारिता पनि पढाइदिनुहोस् न।
सोध्ने होइन, सोध्ने सरकारले के भनिरहेको छ भने किन तपाईँ यो सामान्य यसमा अल्मलिनु भएको छ?
कहाँ सामान्य भयो?
होइन तपाईँलाई सरकारले भनेको होइन, होइन नि, होइन त
त्यति गम्भीर आरोप लागिसकेपछि, संसदीय छानबिन समिति बनिसकेपछि, त्यसले प्रतिवेदन बनाइसकेपछि
होइन, सरकारले के भनिरहेको छ भने यो किन यो मात्रै सार्वजनिक, म आफ्नो कार्यदेशमा रहेर मेरो विधि विधानमा रहेर मैले गर्नुपर्ने एउटा पनि धारा उपधाराबाट म च्युत हुन्न र म के गर्छु भने म कुन जगमा आएको छु भने मैले हिजो विगतमा भएका अनुसन्धान, विगतमा भएका विशिष्ट छानबिनको फाइलहरू जहाँ थन्किरहेको छ म यसको अध्ययन गरेर सार्वजनिक गर्छु, यो मात्रैमा किन भनेर भनिरहेछु।
माने मैले विश्वास गर्छु, म विश्वास गर्छु, मैले विश्वास गरेँ, मैले पत्याएँ।
किनभने यो अहिले तपाईँ यसमा चाहिँ म के थप्न चाहन्छु भने रूपेशजी, यो सरकारलाई म गठबन्धन हो, यो चाडा उप प्रधानमन्त्री सहित चाडा दलको नेता आएको छ, नेताले चाहिँ उसलाई फिर्ता गर्न खोजिरहेछ, सरकार धर्मराएको छ हिसाबले यस्तो व्याख्या इतिहासमै नगर्नुपर्छ हामीले।
ठिक छ, ठिक छ,
त्यस कारणले यो सरकारले आफूलाई स्थिरताको सन्देश दिन, विकास समृद्धि सुशासनको छानाबाट अहोरात्र काम गरेर पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमै शहीदको आमालाई प्रतिनिधित्व गराएर ऐना देखाउने काम हामी आफैले गरिरहेका छौँ।
माने मानेज्यू, मेरो प्रश्नको जवाफ अझै पनि मैले पाइनँ। प्रतिवेदनमा के छ मैले त्यति मात्रै खोजेको। तपाईँले यो सारा व्याख्यान जे गर्नुभयो माने मैले।
मैले भने प्रतिवेदन सार्वजनिक नभएको कारणले मैले पनि यहाँ अहिले प्रतिवेदनमा यो छ भनेर बोक्रे दिनु कुनै मेरो औकात पनि होइन।
बोक्रे दिनुहोस् भनेकै होइन, मलाई तथ्य दिनुहोस् भनेको मान्यज्यू।
होइन होइन, प्रतिवेदन सार्वजनिक नभए पछाडि प्रतिवेदनमा यो छ भन्दै हिँड्ने कुरै पनि भएन।
त्यही त। अनि क्लिन चिट त पाइयो भनेपछि त्यो पक्कै पनि उहाँका बारेमा त्यो सफा कुरा नै लेखिएको होला भन्ने मैले अनुमानका आधारमा, विश्वासका आधारमा मात्रै चल्नुपर्ने भयो।
तपाईँले जसरी व्याख्यान गर्नुभयो, सरकारले प्रतिवेदनहरू यसभन्दा अगाडिका थुप्रै काण्डका बारेमा छानबिन गर्छ, अनुसन्धान गर्छ, दोषीमाथि कारवाही गर्छ भनेर सरकारले प्रतिबद्धता जनाएको छ, पटक पटक भनेको छ, वाचापत्रमा लेख्नु भएको छ, कार्यसूचीमा लेख्नु भएको छ, नीति कार्यक्रममा लेख्नु भएको छ, बजेटमा पनि लेख्नु भएको छ, हरेक तपाईँका सार्वजनिक अभिव्यक्तिमा भन्नुभएको छ। अब मैले तपाईँको वचन नै शासन हो भनेर मान्नुपर्ने भयो भनेर मैले यसलाई टुङ्ग्याउँदा हुन्छ।
होइन, त्यो टुङ्गाउँदा त्यो वचन नै शासन हो भनेर त्यसरी राम्रो शब्द होइन।
त्यही भएर मैले प्रतिवेदनको अंश मागेको, मैले
होइन, मैले प्रधानमन्त्रीले त्यो सार्वजनिक नगर्दा कुन होइन कुन संविधानको कुन धारा, कुन ऐन, कुन कार्यविधि, एउटा कुरा चाहिँ यो जवाब।
केही बिग्रिएको छैन, मैले जवाबदेहिता खोज्या क्या प्रकाशजी। संसदको गतिविधि हेर्दाखेरि म कुनै राजनैतिक दल विशेषको मात्रै चर्चा गरिरहेको छैन। सामान्यतः सत्ता पक्ष, विपक्ष, प्रतिपक्ष, ठुलो दल, सानो दल, पुरानो दल, नयाँ दल, सबैको तौर तरिका हेर्दा संसदमा विभिन्न प्रकारका दृश्यहरू देखिन्छन्। हो, कहिले काहीँ गम्भीर प्रकृतिका वजनदार वक्तव्यहरू पनि आउँछन्, त्यसलाई पनि मैले सम्मान गरेँ। सँगसँगै सांसदहरूको प्रस्तुति हेर्दा च्याटजिपिटीको कुरामा तपाईँकै अर्का सहकर्मी सचेतकले आफ्ना सांसदहरूलाई च्याटजिपिटीको प्रयोगका विषयमा उर्दी जारी गर्नुपर्ने स्थिति भयो। संसदमा कहिल्यै नदेखिएको पाम्पलेट देखाएर विरोध गर्ने प्रवृत्ति पनि यो संसदमा देखियो। यो बाहिरका सार्वजनिक कार्यक्रमहरूमा अतिथिका रूपमा बोलाइने विभिन्न अतिथिहरूले आफ्नो वक्तव्य राखिसकेपछि अर्काको कुरा सुन्दै नसुनिकन हिँड्ने भन्ने खालको जे आलोचना हुन्थ्यो त्यो प्रवृत्ति संसदमा सर्यो। अनि बोल्दै नबोलेको कुरामा नियमापत्ति गर्ने, नियमापत्ति के विषयमा गरेको हो भन्ने पनि थाहा नहुने, नियम के छ भन्ने पनि थाहा नहुने, अनि हरेक कुरा आफूलाई मन नपरेको हरेक कुरा रेकर्डबाट हटाइदेऊ भनेर डिमान्ड गर्ने यो प्रवृत्तिहरू अलि धेरै भएको हो। तपाईँलाई त्यस्तो लाग्छ?
संसद अत्यन्त विशिष्ट व्यक्तिहरूकै सम्मेलन हो। सातै प्रदेश 77 जिल्लाको प्रतिनिधित्व छ। जाति, धर्म, समुदाय, उमेर समूह, भाषा समूह सबैलाई सम्बोधन गर्ने सत्प्रयास पनि भएको छ, किनकि प्रणालीले त्यसलाई स्वीकारेको छ। त्यो राम्रो पाटो हो, त्यसलाई संरक्षण प्रवर्धन गर्न हामीले पनि मुखर नै भइरहेका छौँ र कमी कमजोरी हुने कुराहरूलाई त्यसलाई चरणबद्ध चिर्दै जाने कुराहरूमा हामी सचेत छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले आफ्ना सांसदहरूले निर्वाचन आयोगको प्रमाणपत्र ग्रहण गर्नुभन्दा अगाडि नै
तालिम सञ्चालन गरे, अभिमुखीकरण गरे,
अभिमुखीकरण हो। यो यसको सकारात्मक पाटो के छ भने सिकाइ बुझाइ भन्ने कुराहरू निरन्तर नै हुन्छ र संसदमा पहिलो पटक छ। राष्ट्रिय गान गाउँदाखेरि छातीमा हात राख्ने हो कि तल यसो गर्ने हो, होइन, के अरे अन्तिममा स्यालुट गर्ने हो कि, यस्ता कुराहरू धेरै कुराहरू हुन्छन्। हामी पार्लियामेन्ट्री प्रोसिडरको तालिम पनि लियौँ, तालिम पनि दियौँ, रिपोर्टिङ पनि गऱ्यौँ, हामीलाई सजिलो भयो होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पुस 5, 6, 7 गते समानुपातिक सांसदहरूको आकांक्षीहरूलाई संसदमा कसरी नियमापत्ति गर्नुपर्छ, विशेष समय के हो, शून्य समय के हो, दलीय हिसाबले बोल्न पाउने समय कति हुन्छ र सचेतकले त्यसलाई कसरी वितरण गर्छ, यस्ता धेरै कुराहरू हामीले पुसैबाट सिकायौँ।
सिकाउनु भएको छ, तर अहिले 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 पुगेको छैन।
त्यसले पुगेन।
ए, फेरि अर्को तालिम पनि गर्नुभयो, त्यसले नै पुगेन।
त्यस पछाडि हामी अर्कोलाई तालिममा त्यसले पनि नपुगेपछि फेरि हामीले स्टाफ कलेजमा पनि गऱ्यौँ।
स्टाफ कलेजमा भएको तालिममा त कति उपस्थिति भयो भन्ने बारेमा सभापतिज्यूको गुनासो पनि रह्यो।
होइन होइन गुनासो, तर म यसमा जोडिदिन्छु, यो महत्त्वपूर्ण कुरा छ र यसले राष्ट्रलाई हित गर्छ।
मेरो प्रश्न ठिक छ,
यो तालिममा मैले किन भनिरहेको छु भने, किन सिक्नुपर्छ भने सबै नयाँहरू हुन्छ, धेरै जसो अधिकांश हुटुटी छ, अत्यधिक मतभार सायद विजय पनि हुनुभएको छ, तर संसद त पहिलो नै हो। पार्टी पनि 4-5 वर्षको अनुभवी पार्टी छ, यसले पुग्दैन। हामीसँग अगाडि 21 जना मात्रै सांसद हुनुहुन्छ, त्यसमध्ये 12-15 जना मात्रै दोहोरिनु भएको छ।
दोहोरिनु भएको छ,
भिडियो पनि हेरिरहेको छौँ। मैले अस्ति बोल्दा पनि प्रदीप गिरीकै एउटा शब्दबाट सुरु गरेको थिएँ, समन्यायिक कुरा।
बजेटमा मात्रै हालेर हुँदैन रहेछ सामाजिक न्यायको कुरा, किनभने हामीले त प्रयास गरेका छौँ। मलाई कहाँ बडो चिन्ता र यो राज्यको दायित्वबाट कसरी भाग्यो, किन यस्तो भयो भनेर मैले सभामुखकै उपस्थितिमा संसदको महासचिव र सचिवज्यूहरूलाई एउटा प्रश्न गरेको थिएँ। मलाई आज यो तपाईँको प्रश्नले सार्वजनिक गर्नु मन लाग्यो, किनकि यसले राष्ट्रलाई नै राम्रो गर्छ भन्ने खालको।
कृपया
2082 चैत 5 गते निर्वाचन आयोगले निर्वाचन प्रणाली अनुसार 275 जनालाई प्रमाणपत्रको अन्तिम प्रमाणपत्र दिएर समानुपातिक प्रणालीको पनि सबैलाई निर्वाचित गराएपछि राष्ट्रपतिलाई आफ्नो प्रतिवेदन बुझायो।
बुझा,
यसले के भयो भने त्यसै दिन थाहा भयो, भोलिपल्ट चाहिँ सारा नेपाली जनतालाई के थाहा भयो भने 2 कम 2 तिहाई राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस थोरै सङ्ख्या भए पनि आकाश पाताल फरक छ, किनभने 2/3 यसमा होइन, तर प्रमुख प्रतिपक्ष, त्यस पछाडि तेस्रो वरीयताको विपक्ष नेकपा एमाले, चौथो नेकपा होइन, यो अहिले यो आउँछ यो भइसक्यो भनेपछि थाहा भयो सरकार बनाउनु कसैलाई प्रयास पनि गर्नु पर्दैन।
चुरोमा जाउँ, चुरोमा जाउँ, चुरोमा जाउँ।
संसद सचिवालय छ, 400 भन्दा बढी कर्मचारीहरू हुनुहुन्छ। तपाईँ र मेरो करै तिरेर कर्मचारीहरूले आफ्नो कार्य सम्पादन गर्ने हो, पेन्सन लिने हो, भत्ता लिने हो है। तर आजको दिनसम्म संसद सचिवालयले आफूले संसदहरूलाई ओरिएन्टेसन गराउनु पर्ने, तालिम गराउनु पर्ने काम गरेको छ। मेरो प्रश्न के हो भने 6 महिना जेनजी विद्रोह हुँदा संसद थिएन, ठिक छ, आफ्नो काम गर्नुभयो होला, त्यहाँ पनि प्रमुख हुनुहुन्छ, उहाँलाई अनुगमन गर्ने निकाय पनि होला।
थिएन।
संसद मात्रै एउटा यस्तो विशिष्ट सेवा हो जहाँ महासचिव हुनुहुन्छ,
यसको निष्कर्ष भनेको चाहिँ संसद सचिवालयले नयाँ सांसदहरूलाई गर्नुपर्ने तालिम अभिमुखीकरण गर्न सक्थ्यो, जुन गरिराखेको छैन। सायद त्यसकारण तपाईँका अर्का सांसद रन्जु दर्शनाले रोस्टममै चढेर तालिमका लागि पनि बजेट छुट्याइनुपर्छ भन्न खोज्नु भएको।
त्यो सकारात्मक हो। त्यो अरू अब पनि त अब जस्तो हामीले प्रस्ताव गरेका छौँ,
तपाईँले यो तालिमको आवश्यकता किन देख्नुभयो भने सांसदहरूको प्रस्तुति कमजोर भइरहेको छ, सांसदहरू पढेर आइराख्नु भएको छैन, ल मेकर होइन भ्युज मेकर जस्ता भए, संसदभित्र बोलेको कुरा टिभीले प्रसारण गर्नुभन्दा पहिला आफैले फेसबुकमा ठेल्ने, मोनिटाइजेसन गरिएको छ फेसबुकमा, त्यहाँबाट पैसा कमाउनु हतार छ, त्यो प्रवृत्तिमा लागे, यसो नगर भन्नका लागि संसद सचिवालयले तालिम दिनु पर्यो।
यो तपाईँले भन्नुभएको छ। मेरो चाहिँ कुरा के हो भने संसद सचिवालयको न्यूनतम दायित्व पुरा नगर्दा यो त विगतमा पनि गर्नुपर्थ्यो, पछि पनि गर्नुपर्छ र सिकिरहने कुरा हो। 5 वर्षमा 5 वर्षको 4 महिना बाँकी रहेको बेलामा
ल, यसबाट जन्मिने प्रश्न मान्यज्यू, यसबाट यस ठिक छ, त्यसमा मैले माने, सिक्ने, तालिम दिने, अभिमुखीकरण गर्ने कुराको त म पनि प्रशंसक हुँ, म पनि अलिअलि यस्ता खालका गतिविधिमा सिक्ने सिकाउने प्रक्रियाको म अङ्ग रहन्छु, त्यसकारण पनि म यसको प्रशंसक हुँ।
मलाई अमेरिकाले 5 दिने तालिम छ भने त्यहाँ पनि गएर सिकेर आउने हो नि त, सिकाउँदै पनि हिँड्छु।
तर देशको नेतृत्व गर्नका लागि, देशका लागि आवश्यक कानुन बनाउनका लागि राजनैतिक दलले संसदमा पठाएका ती प्रतिनिधिलाई पार्टीले, तपाईँहरूको पार्टीले गरेको छ, त्यसमा मैले माने, सकारात्मक पनि माने। भएन पर्याप्त, दलहरूले यसका विषयमा गम्भीर हुनु पर्दैन। संसद प्रवेश गर्नुभन्दा पहिला सिकाउने हो कि अब कमजोर भएपछि, देखिएपछि, सबै कुरा उदाङ्गो भइसकेपछि तिमीहरू मिडियामा गएर नबोल, तिमीहरू कुरा बिगार्दा रहेछौ भन्नुपर्ने स्थिति सभापतिले भइसकेपछि अनि तालिम दिने, अनि सरकारको बजेट तालिममा खर्च गर्ने हो कि कानुन निर्माणमा खर्च गर्ने हो प्रभावकारी बनाउनका लागि? दल खोल्न सक्नेले, पार्टी चलाउन सक्नेले 165 निर्वाचन क्षेत्रमा त्यति धेरै सांसदहरू उठाएर निर्वाचनका लागि खर्च गर्न सक्नेले तालिम दिन, अभिमुखीकरण गर्न, बलियो बनाउन किन नसक्ने आफ्नो संसदलाई, राज्यलाई भार पार्ने?
हामीले हाम्रो तर्फबाट सत्प्रयास गरिरहेका छौँ। तेस्रो पटक त हामीले पटक पटक संसदीय दलमा संसदीय दलका नेतालाई पनि राखेर पार्टी सभापतिले अभिमुखीकरण गर्ने, हामी आफै मन्त्रीलाई ल्याएर सांसदहरूलाई राखेर मन्त्रीले कसरी बजेट बनाइरहेको छ, त्यो विकास प्रत्यक्ष जोडिएको खालको छ कि बाहिर काम गरेको देखिने मात्रै खालको छ, बडो माइन्युटली साना साना कुराहरू पनि ध्यान दिएर काम गरिरहेका छौँ। हाम्रा मन्त्रीज्यूहरूले पनि संसदको मर्म, गरिमा र संसदमाथि जुन जनताको आशा भरोसा हुन्छ त्यसलाई परिणाम दिनलाई बडो मेहनतका साथ काम गरिरहनु भएको छ।
ठिक छ, यसलाई निरन्तरता दिनुहोला कृपया।
यसको हामीले धेरै निरन्तरता दियौँ।
मन्त्रीज्यूको कुरा निकालिहाल्नुभयो, मन्त्रीजीहरूले कसरी काम गरिराख्नु भएको छ, परिणाम देख्न समय पनि लाग्छ। कतिपय अभिव्यक्तिले चाहिँ अलि धेरै झसङ्ग पार्ने खालको अभिव्यक्तिहरू आउँछन्। तपाईँहरूले पनि उहाँहरूलाई व्यक्तिगत रूपमा भेट्दा यसो सतर्कता गराउनु भएकै छ होला। यो खुट्टा भाँचिदिनु भन्ने खालको अभिव्यक्ति नदिनु भनेर तपाईँहरूले सम्झाउने गर्नुभएको छ मन्त्रीज्यूहरूलाई।
यो त सार्वजनिक सवालै भयो। कतिपय सवालमा आत्मआलोचना पनि गरिसक्नु भएको छ। कहिलेकाहीँ यस्तो हुटहुटीका साथ काम गर्न उद्वेलन गरिरहेको छ, जनताले आशा गरिरहेको छ, अनि विधान छ, संविधान छ, कार्यविधि छ, नेपाल सरकारका अब्बल कर्मचारीहरूको समन्वय गर्न सकिन्छ। यसो हुँदा पनि यस्तो आयो, उही मातृका यादवकै शैली भयो भनेर तपाईँले सम्झाएको हो भने यो हामीले चिर्दै जाने हो। तर
मलाई चाहिँ कस्तो लाग्छ भने उमेर छ, जोस छ, हुटहुटी पनि छ, पिच नभए के भयो त, भाँच्दिउँ न ठेकेदारको खुट्टा, त्यसपछि त पिच भइहाल्छ नि भन्ने कहिलेकाहीँ लाग्दो हो। त्यो आवेगको अभिव्यक्ति मात्रै होला भनेर बुझ्ने कि यो विधिमाथिको प्रश्न हो, कानुनी राजमाथिको नाङ्गो नाच हो वा हमला हो भन्ने।
यो अहिले जस्तो greater the sun greater the shadow भनिन्छ, जति उज्यालो त्यति दाग देख्न सजिलो हुन्छ। अहिले हामी साँच्चै उज्यालोको प्रतीक हौँ, आशा भरोसाको केन्द्र हौँ। हामीमाथि साना साना प्रश्न पनि हामीलाई स्वीकार्य छ।
यो सानो प्रश्न होइन प्रकाशजी,
अनि मैले भने साना साना 9 महिना मैले यसमा उत्तर दिन्न, मैले विगत सम्झाउन चाहन्न रूपेशजी, र ठिक छ, यो मैले मन्त्रीज्यूले आत्मालोचना गरेर हामी चिर्दैछौँ भनिरहेको छु र विगतमा 9 महिना संसद ठप्प बनाएका कुरादेखि लिएर देशै तहस नहस बनाएर हामीलाई दिएको भन्ने कुरा त हामीले फेरि सम्झाउनु पर्दैन नि त,
नै नै यो सानो प्रश्न होइन। त्यसमा तपाईँ हामी मिलेर प्रश्न गरेका हौँ।
गऱ्यौँ र यो सम्झाउनु पनि पर्दैन कि तपाईँलाई हामी कसरी आयौँ भन्नु त। कसैको घर नजलाई, कसैको उठीबास नलगाई, कसैको कोख रित्तो नबनाई यो शान्तिपूर्ण तरिकाले निलो क्रान्तिबाट पनि आउन सकिन्छ भन्ने हामी आफै उदाहरण छौँ भने
ठिक छ, त्यसको काउन्टरमा त कतिपयले, मैले भनिराखेको छैन है, फेरि दुई दुईवटा प्रतिवेदन आइसकेको छ, मैले धेरै भनिराख्नु पर्दैन। त्यसको कार्यान्वयन त्यो कति ठिक कति बेठिक भन्ने कुरा तपाईँहरूले जज गर्दै जानुहोला। पहिले पहिले एक खालको हुन्थ्यो, यसपालि सिंहदरबार जलाएर आएका छन्, सर्वोच्च जलाएर आएका छन्, संसद जलाएर आएका छन् भन्ने टिप्पणी पनि छ। खैर, त्यसमा म धेरै बहस गर्न चाहन्न। महाधिवेशनको सङ्घारमा हुनुहुन्छ तपाईँहरू,
त्यो होइन भन्ने कुरा त नेपाली जनताले मत क्रान्ति गरेर देखाइदिइसक्नुभयो त।
तपाईँहरूकै समर्थन प्राप्त सरकारले बनाएको आयोगले बनाएको प्रतिवेदनले पनि केही केही भन्छ होला, कार्यान्वयन गर्छु भनेकै छ सरकारले, त्यसको कार्यान्वयन भइसकेपछि पनि कतिपय कुरा थाहा होला। खैर, महाधिवेशनको सङ्घारमा हुनुहुन्छ, महाधिवेशन जोडतोडका साथ हुँदैछ, पहिलो पटक राष्ट्रिय महाधिवेशन हुँदैछ, उत्साह त पक्कै छ। यो महाधिवेशनका लागि महाधिवेशन एउटा औपचारिकतामा मात्रै सीमित हुन्छ कि त्योभन्दा अलिक पर साँच्चै नै सृजनात्मक, साँच्चै नै दिशाबोध गर्ने किसिमको महाधिवेशन हुन्छ भन्ने अपेक्षा गर्न सकिएला?
बडो सन्देशमूलक सत्तारूढ दलको महाधिवेशन भएर मात्रै होइन, राजनीतिको कायापलट, पोलिटिक्स होइन पोलिटी नै चेन्ज, पोलिटिक्सको प्याराडाइम सिफ्ट भएको अवस्थामा भइरहेको महाधिवेशनलाई नेपाली जनताले त नजिकबाट निहालिरहनु भएको छ, विश्वले पनि नजिकबाट निहालिरहेको छ।
एकदम प्रतीक्षा गरेका छन्।
त्यसकारणले यो समयको पाबन्दी होला, संसद निरन्तर भइरहेको बेला होला, यसभन्दा अगाडिको अवरुद्धता होला, हाम्रो सरकारको काम गराएको हुटहुटीको सँगसँगै जुन हुटहुटी, जुन जनादेश मतादेश छ त्यो अनुसारले ऐना हेर्दै हामी अगाडि बढिरहेको अवस्थामा पनि यो लोकतान्त्रिक प्रक्रियालाई अवमूल्यन नगरी विधि प्रक्रिया जसले हामीले विधि बसाल्ने, थिति बसाल्ने र रचनात्मक खबरदारीलाई आत्मसात गर्ने, निरन्तर निगरानीलाई स्वीकारोक्ति गर्ने र आलोचनात्मक चेतलाई चरणबद्ध अभ्यासमा ल्याउने र त्यो अभ्यास चाहिँ परिणाममा आओस् भन्ने खालकोमा हामी चरणबद्ध प्रवेश गरिरहेका छौँ। हामीले जतिसुकै आरोप लगाए पनि हामी यहाँभन्दा भाग्न सक्दै सक्दैनौँ, किनकि जवाफदेहिता सरकारले होस् कि सांसदले होस् कि राष्ट्रिय स्वतन्त्र पार्टीको नगर समितिको एउटा सदस्यले होस् आवश्यक छ।
दलले होस्।
किनकि उसको सानो गल्ती, उसको सानो अभिव्यक्ति राष्ट्रिय मिडियाको हेडलाइन बढ्यो भने ओहो हामीलाई खेदो भन्ने पक्षमा हामी छैनौँ। किनभने मिडिया, स्वतन्त्र मिडिया, मैले मिडियामा पनि स्वतन्त्र मिडिया अघि पनि भने, स्वतन्त्र मिडिया हाम्रो ऐना हो। यसले यो दल बनोस्, यो दल बन्दा यो दलको सरकार छ, स्थिर सरकार छ, राष्ट्र बन्छ भन्ने कुरालाई हामीले राम्रै।
मान्यज्यू, अलिकति महाधिवेशन कस्तो हुन्छ भन्नेमा अलिक फोकस गरौँ न। मेरो शुभकामना छ यसले पार्टीलाई सुगठित बनाओस्, सङ्गठन प्रष्ट बनोस्, तपाईँहरूले लिने वैचारिक मार्ग अझै प्रष्ट होस्, तपाईँहरूले संविधानका अवयवहरूलाई कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरामा अझै प्रष्टता आओस्, मेरो शुभकामना छ। महाधिवेशनलाई यो एकीकरणको महाधिवेशन भन्न सकिन्छ? प्रथम महाधिवेशन जुन हुँदैछ, तपाईँहरू यस बीचमा निर्वाचनका लागि विवेकशील साझाबाट आएका तपाईँ लगायत केही समेटिनु भएको छ। वालेन्द्र शाह र उहाँको समूह नै भनौँ, राजनैतिक दल थिएन, त्यसकारण उहाँको समूह पनि प्रवेश गरेको छ। नागरिक उन्मुक्ति पार्टीबाट कतिपय नेता कार्यकर्ताहरू यसमा समावेश हुनुभएको छ। अहिले जिल्ला जिल्लामा र प्रदेश प्रदेशमा भइरहेको अधिवेशनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रमा पहिला काम गरिसकेका नेता कार्यकर्ताहरू पनि समावेश हुनुभएको छ। यस हिसाबले प्रथम महाधिवेशनलाई एकताको राष्ट्रिय महाधिवेशन भन्न सकिन्छ?
पहिलो चाहिँ हामीले यसलाई ऐतिहासिक महाधिवेशन भनेका छौँ। ऐतिहासिक हरेक महाधिवेशन हुन्छ, तर प्रथम महाधिवेशन स्वत ऐतिहासिक हुन्छ। त्यसकारणले यसको मिति र स्थान पनि ऐतिहासिक हो भन्ने हाम्रो बुझाइ हो, त्यसलाई हामीले कुरा पनि गऱ्यौँ।
हो, यसका बारेमा हामीले कुरा गरिसक्यौँ।
त्यसकारणले यो ऐतिहासिक महाधिवेशन हो। यो राष्ट्रलाई निकास दिन एउटा लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित नेताहरू जोसँग थप जवाबदेहिता हुन्छ, थप जिम्मेवारिता हुन्छ, त्यो सहितको तदर्थवादबाट अब विधि, संविधान, कानुन र राजनीतिक दस्तावेजलाई एकीकृत गरेर हामी लोकतान्त्रिक हिसाबले आयौँ भन्ने ऐतिहासिक महाधिवेशन
फर्को गर्ने। ठिक छ, तपाईँले प्रयोग गरेकै शब्द निर्वाचित नेतृत्व, यो महाधिवेशनले नेतृत्व निर्वाचित गर्छ कि अनुमोदित गर्छ?
निर्वाचित गर्छ।
पार्टीको पहिलो नेतृत्व सभापति नै निर्वाचित गर्ने काम यो महाधिवेशनले गर्छ।
यो त यस्तो हो नि, जस्तो अर्को को उठ्छ न, उठ्नलाई कसैलाई रोकिँदैन, कसैलाई रोक्न पाइँदैन। र त्यो चरणमा अहिले हामी प्रवेश पनि गरेका छौँ। किनभने यो पार्टीलाई स्थापना गरेर यो देशको बागडोर सम्हाल्न सक्ने बनाउने व्यक्ति मैले भनिरहनु पर्दैन। राजनीति शास्त्रमा कसैले अनुसन्धान गर्छ भने प्राध्यापक डाक्टर होइन रामचन्द्र मिजार कसैले गर्यो भने त्यो रवि लामिछानेको नेतृत्व, व्यक्तित्व र योगदानलाई नराखी त्यो पार्टीको चाहिँ भन्दैन, किन पार्टी स्वाभाविक भयो।
ठिक छ, मैले जवाफ पाएँ। त्यसका हिसाबले उम्मेदवारी दिनका लागि छेकबार कसैलाई गरिँदैन, तर सभापतिका रूपमा रवि लामिछानेज्यू सर्वसम्मत हुने सम्भावना बढी छ। तर त्यति भन्दा भन्दै पनि पार्टीको विधानले, विधिले कसैलाई सभापतिमा उम्मेदवारी दिनका लागि छेक्दैन।
हाम्रो साथीहरूले बाहिर मैले देख्थेँ निर्विकल्प भने, प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा निर्विकल्प शब्द भन्नु मिल्दैन।
ठिक छ, पदाधिकारीमा जाँदाखेरि विधानको मस्यौदा जे तयार भएको छ त्यो विधानको मस्यौदाले वरिष्ठ नेता भन्नेको परिकल्पना नगरेको रहेछ। भोलि प्रधानमन्त्रीका रूपमा अहिले रहनुभएका वालेन्द्र शाह वरिष्ठ नेता हुनुहुन्छ, उहाँका सवालमा वा त्यो पदका सवालमा, वरिष्ठ नेताका सवालमा यो परिकल्पना किन नगरिएको हो? तपाईँ पनि यो विधानको संशोधन मस्यौदा समितिको एकजना सदस्य हुनुहुन्छ।
पार्टी मिडियम हो, तर स्थायी संयन्त्र। सरकार पनि स्थायी संयन्त्र हो, सरकार पनि फेरिन्छ। बरु कुरा गरौँ, संस्कार पो फेरिएन कि भन्ने खालकोमा बहस हुन्छ, तर सरकार निर्मम हुन्छ, विधि विधान संविधान अनुसारले काम गर्छ। त्यहाँ नेतृत्व र व्यक्तित्व अनुसारले फरक चाहिँ पर्छ, संसारकै हो यो। पार्टी पनि विधान हुन्छ, तर कसको नेतृत्वमा थियो भन्ने जहिले पनि फरक हुन्छ। मेरो नेतृत्वमा, मेरो कार्यकालमा म यो गर्छु भन्ने सपना राख्ने नेताहरूलाई जिताउने दायित्व जहिले पनि अगुवा कार्यकर्ताको हो र त्यसमा विपक्षीहरूको पनि शुभेच्छा हुन्छ, किनकि हरेक पार्टी राम्रो भयो भने त्यो राम्रो पार्टीले देश बनाउँछ माने।
माने क्या मैले प्रकाशजी, मेरो प्रश्नको जवाब त्यो होइन,
तर तपाईँले अघि वरिष्ठ नेताको कुरा गर्नुभयो,
पदको कुरा गरेको है, व्यक्तिको कुरा गरेन मैले नि।
पदको कुरा गरे। पार्टीको तर्फबाट स्वयं प्रधानमन्त्री भएर कार्यकारी रोलबाट उहाँ यो देशको रूपान्तरण गर्ने प्रमुख क्षेत्रमा आउनुहुन्छ, प्रमुख क्षेत्रमा आउँछ।
तपाईँ व्यक्तिमा जानुभयो। वरिष्ठ नेता भन्ने पदको परिकल्पना विधान संशोधन प्रस्तावमा छैन, किन? सिधा जवाब दिनु न।
त्यो नराख्दा के फरक पर्यो?
भनेको अब वरिष्ठ नेता भन्ने पद रहँदैन
के फरक पर्यो त?
हो। वालेन्द्र शाह पार्टीको पदाधिकारी वा कुनै भूमिकामा, अरू कुनै भूमिकामा हुनुहुन्न।
अनि अरूको पनि त हुनसक्छ नि वरिष्ठ नेता,
अहिले उहाँ हुनुहुन्छ नि, त्यसकारण सोधेको। तपाईँले सभापतिका बारेमा यति धेरै व्याख्यान गरिसक्दा पार्टी यो चरणमा यति ठुलो आकारमा आउन त वरिष्ठ नेता वालेन्द्र शाहको प्रधान भूमिका छ भन्ने कुरामा त तपाईँ आफू पनि इन्कारी त गर्नुहुन्न, बराबर होला, बराबर होला।
होइन? इन्क्वायरी होइन, त्यो त न्यूनतम कुरा हो त, अधिकतम त कति छ?
अनि महाधिवेशनपछि वरिष्ठ नेतामा पनि निर्वाचन हुन्छ भन्ने प्रश्न नै रहेन, किनभने वरिष्ठ नेता भन्ने पद छैन नि त।
छैन।
हो, अब वालेन्द्र शाहको भूमिका पार्टीमा पद हुँदैन,
अनि यो त जस्तो अहिले प्रस्तावित कुरामा हामी धेरै व्याख्या गरेका छौँ, यसलाई केन्द्रीय समितिले पारित गर्नु पर्दैन, छलफल हुँदैन अझै। के यो अन्तिम संविधान संसदको कुरा भइरहेछ रोपेची संविधान संसदको कुरा भइरहेछ,
त्यसकारण सोधेको, परिकल्पना किन नगरेको होला भनेर मैले सोचेको के।
त्यो
केन्द्रीय समितिबाट सच्याउन,
उल्टाइ पनि दिनु सक्छ नि
केन्द्रीय समितिले आवश्यक मान्यो भने वरिष्ठ नेता भन्ने पद थपौँ भन्न सक्छ र त्यहाँ वालेन्द्र शाह वा अरू कसैलाई राख्ने भन्ने प्रस्ताव पनि गर्न सक्छ।
सबै। के यो गर्नुभन्छ भन्छ, सक्छ, झिकौँ भन्नु पनि सक्छ होइन। नामै तोकेर त्यस्तो भन्नु हुँदैन, हुँदैन, त्यस्तो हुन्छ र
बालेन्द्रजीको नामै सुन्न तयार हुनु भएन, कसो हो तपाईँ?
होइन। मैले यो तपाईँले किन यो भाइरोलोजीमा जानु खोज्नुभयो मलाई लागेन।
नो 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 नो, यो शब्द कृपया प्रयोग नगरिदिनुहोस्।
सुन्नुहोस् न, हो ल ल, अनि नामै
फिर्ता लिनुभयो सक्नुहुन्छ भने फिर्ता लिइदिनुहोस्। पार्टीमा सभापति रवि लामिछाने हुनुहुन्छ, वरिष्ठ नेता वालेन्द्र शाह हुनुहुन्छ, दोस्रो वरीयताको नेता।
होइन नेता,
तपाईँहरूले गरेको व्यवस्था हो यो, मेरो कुनै यसमा भूमिका छैन नि, छ त? यो तपाईँहरूको भूमिकाको कुरा हो।
दुवै नेता मेरो
सभापति वरिष्ठ नेता, सभापतिका बारेमा तपाईँ त्यति धेरै खुलेर व्याख्यान गर्न सक्नुहुन्छ। वरिष्ठ नेता, मैले फेरि पनि व्यक्तिको कुरा गरिरहेको थिएँ र तपाईँले आफैले मिसाउनु भएको। वरिष्ठ नेता तपाईँहरूले सृजना गर्नुभएको, त्यसमा वालेन्द्र शाहलाई पदस्थापन गर्नुभएको, त्यसका आधारमा अझै सभापतिज्यू आफैले सृजना गरेको पद हो त्यो, लेखिएकै छ कागजमा, 7 बुँदे छ। मैले भने त होइन नि। त्यसो भइसकेपछि आगामी महाधिवेशनमा वरिष्ठ नेता भन्ने पद चाहिँ के हुँदो रहेछ भन्ने मलाई आम जिज्ञासा लागेको नि।
एकदम एकदम यो सर्वसाधारणलाई पनि लाग्न सक्छ।
अनि
तर सुन्नु न, तपाईँले के भनिरहनु भएको छ भने मेरो दुवैजना नेता, एउटा देशकै प्रधानमन्त्री वरिष्ठ नेता आदरणीय नेता, अर्को पार्टीको संस्थापक श्रद्धेय नेता के, अनि त्यसमा चाहिँ तपाईँले एउटाको धेरै व्याख्या गर्नु, यो कसरी तपाईँलाई आयो?
हो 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 हो, नै मलाई कसरी आयो भन्ने होइन क्या, तपाईँले भनिहाल्नु भयो त, सर्वसाधारणले प्रश्न गरिरहेका छन्।
त्यस्तो होइन, आउँदैन। किन होइन,
वालेन्द्र शाहको पार्टीमा भूमिकाका विषयमा केन्द्रीय समितिले निर्णय गर्छ, यसरी भन्न सकियो?
मैले भने यो त एउटा प्रस्तावको कुरामा आएको बेलामा जवाब त्यो होइन न, किन जवाब छैन?
तपाईँसँग जवाब छैन भने जवाब छैन भन्न सकियो। खैर अर्को प्रश्नमा जाउँ।
होइन न, यो त एउटा प्रस्तावको कुरा, झिक्ने राख्ने, यो नराख्दा के हुन्छ भनेर मैले तपाईँलाई नै प्रतिप्रश्न किन भनेको, सवाल यो मात्रै होइन। सवाल कुनै व्यक्तिलाई अमुक व्यक्तिलाई नै तोकेर पदै सिर्जना गर्ने महत्त्वपूर्ण कुरा होइन। जो व्यक्तिले अभूतपूर्व मतक्रान्तिको जगमा सरकारको नेतृत्व गरेर देशलाई नै एक दशकमा सम्मानजनक मध्य आय स्तर भएको दक्षिण एसियाली राष्ट्र बनाउने जिम्मेवारी पाइरहनु भएको छ, उहाँलाई कहाँ राख्ने भन्ने सवाल त्यत्रो ठुलो होइन भन्ने खालको कुरा हो मेरो चाहिँ।
महाधिवेशन पछिको पार्टी कस्तो हुन्छ होला, तपाईँले त्यो चित्र कस्तो देख्नुहुन्छ? समावेशिताका आँखाले त्यो कस्तो हुन्छ? पार्टीमा समानुपातिक प्रतिनिधित्वका हिसाबले पार्टीको चित्र कस्तो देखिन्छ?
अल्पसङ्ख्यक सीमान्तकृतहरूको समुदायको नेतृत्वदायी भूमिकाका सवालमा पार्टीको दृश्य, पार्टीको चित्र कस्तो देखिन्छ? वा अर्को हिसाबले हेर्दाखेरि तुलनात्मक हिसाबले परम्परागत राजनैतिक दलहरूमा जसरी अमुक समुदायको कोटा, टोकनिजम भन्छौँ नि, नेतृत्व खास एलिट वर्गकै, पहुँचवालाहरूकै, कसै कसैले प्रयोग गर्ने त्यो सामन्ती वर्गकै नेतृत्व, अरूलाई चाहिँ कोटा आरक्षण, त्यस्तै मात्रै हुन्छ कि त्योभन्दा सुन्दर स्वरूप राष्ट्रिय महाधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टीको तय गर्छ?
यसमा चाहिँ हामीले, म त्यसको तपाईँको प्रश्नसँगै थोरै व्याख्यासहित किन आवश्यक छ भने आरक्षणै हुन्छ कि एलिटै हुन्छ कि, एउटा चाहिँ लोकतान्त्रिक प्रणालीबाट निर्वाचित हुने अधिकारलाई सुनिश्चित गरिन्छ। दोस्रो कुरो, यो पार्टीमा सबै जाति, लिङ्ग, समुदायको समुचित प्रतिनिधित्व हुनुपर्छ भन्ने सवाल संवैधानिक सुनिश्चितताकै सवाल हो र राष्ट्रिय स्वतन्त्र पार्टी संविधानलाई शिरमा राखेको पार्टी, संवैधानिक समाजवादलाई व्याख्या गर्दै हिँडेको पार्टीले जो जसले जित्छ तिमीहरूको पाखुरी देखाएर जित भनेर जान सक्ने अवस्थामा किन छैन भने हामी दक्षिण एसियाको नेपाल, नेपालको विविधता, नेपालको सीमान्तकृत अल्पसङ्ख्यक दलित समुदाय र विविधता सहितको जाति समुदाय, भाषिक समुदायलाई सम्बोधन गर्न सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र समिति इन्द्रेणी जस्तो हुन पाउँदैन।
ओके,
र हामी संविधानलाई छाता मानेर र हृदयबाटै समानुपातिक समावेशीको प्रवर्धन पनि गर्न खोजिरहेका छौँ। र यतिले मात्रै पुग्दैन भनेपछि अर्काको मेरिटोक्रेसीबाट लिडरसिपमा आउने ठाउँलाई पनि संरक्षण प्रवर्धन गर्ने, आउन नसक्ने तर ल्याउनै पर्ने लिङ्ग महिलाहरू, महिलाभित्र पनि विविधता, आदिवासी, जनजाति, मधेसी, दलित, कर्णाली र भौगोलिक आरक्षण पनि चाहियो।
चाहियो,
सात प्रदेशबाट सातै प्रदेशबाट मिलाउनु पर्दैन।
जरुर
सबै काठमाडौँबाट यहीँ घेरिएका मानिसहरूबाट केन्द्रीय समिति भयो भने हामीलाई लाग्न खोजेको आरोप एलिट एलिट एलिट, त्यसबाट हामी कसरी मुक्त हुन्छौँ र नेपालको चित्र अनुसारको पार्टी कसरी बनाउन सक्छौँ? भोलि त यही संविधानको अनुसारले 33% महिला हामी सुनिश्चित गर्छौँ र यो हामीले हो, हामीले मात्रै यसमा योगदान गरेका छौँ, रगत बगेको छैन। 7 सालभन्दा अगाडिदेखिकै आवाजको कुरा होइन। त्यसकारणले हामी अहिलेको संविधानले सामाजिक न्याय, समावेशिता, मानव मर्यादा, लैङ्गिक सवाल होइन, जातीय भाषिक सवाललाई जुन छाता बनाएर ऐना देखाइदिइरहेको छ, त्यो ऐनाबाट टाढा हुने कुरा होइन, अझ त्यसलाई थप्ने सत्प्रयासमा छौँ। तर लिडरसिपमा म इमान पनि छ, जमान पनि छ, क्षमता पनि छ, अगुवाहरूसँग म सम्पर्कमा छु, जनतासँग पनि छु, मेरो यो भिजन पनि छ भने पछाडि त ऊ खुलाबाट होस् कि समावेशीबाट हो, लिडरसिपमा आउने अधिकारलाई स्वीकार्नुपर्ने कुरा त यो त सर्वमान्य सिद्धान्त हो।
भिड्न पनि तयार छु।
त्यस कारण हामी सन्तुलित तरिकाले जान्छौँ र बढी नै चाहिँ मेरिटोक्रेसीबाट, प्रतिस्पर्धाबाटै आउने अभ्यास गरेका छौँ कि नेपालको अन्य पार्टीमा पनि प्रावधान छ र हाम्रो पार्टीमा पनि प्रावधान छ। निर्वाचन पछाडि पनि पार्टी सभापतिले प्रस्ताव गरेर केन्द्रीय समितिले अनुमोदन गर्ने हिसाबले मनोनयन गर्ने छ, त्यो चलन पनि छ, छ गर्नेछ।
केही सङ्ख्यामा पदाधिकारी, केही सङ्ख्यामा तपाईँहरूले प्रस्ताव गर्नुभएको छ। मैले सम्झेसम्म 6 जना पदाधिकारीको मनोनयन सभापतिज्यूले प्रस्ताव गर्न सक्नुहुनेछ। केन्द्रीय समितिमा 26 या 27 यही सङ्ख्या आसपास प्रस्तावको कुरा न हो।
जस्तो अहिले यो प्रस्तावकै कुरा हो, जस्तो किन यसलाई हामीले खासमा
ठिकै छ, म यसमा धेरै जान चाहन्न। अन्तिममा छौँ। तपाईँको आफ्नो व्यक्तिगत आकाङ्क्षा पनि होला पार्टीभित्र, यसपटक छोटोमा यदि छ भने के आकाङ्क्षा छ पदाधिकारीमा? तपाईँको आफ्नो कुनै रुचि, प्रतिस्पर्धाको रुचि वा साथीहरूले माने भने यो पदमा मेरो आकाङ्क्षा छ भन्ने कुनै त्यस्तो?
केन्द्रीय सदस्यको अपग्रेडिङ भनेको पदाधिकारी हो। पदाधिकारीमा मेरो क्राइटेरिया पुग्छ र म पदाधिकारीको आकाङ्क्षी हो भन्नुलाई गौरवै लागिरहेको छ।
खैर, यो विषयमा त अब तपाईँको पार्टीका सभापतिले मिडियामा गएर यो आकाङ्क्षा छ ऊ आकाङ्क्षा छ भनेर लबिङ गर्नु पर्दैन, मेरिट अनुसार सबैले भूमिका पाउनुहुन्छ भन्नुभएकै छ, यसमा विस्तारमा जानु परेन।
तपाईँले पनि प्रसङ्ग निकालेर खासमा म यसमा प्रवेश गर्न चाहन्छु, राम्रै भयो।
ठिकै छ, मैले त्यही भएर यसमा धेरै लामो कुरा गर्न चाहिनँ। महाधिवेशन सफल रहोस्, पार्टीले यसलाई राष्ट्रिय महाधिवेशनले पार्टीलाई सुगठित बनाओस्, अझै स्पष्ट बनाओस्। तपाईँ आफै विवेकशील साझा अभियानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताका विषयमा जुन खालको टिप्पणी गर्नुहुन्थ्यो त्यो खालको टिप्पणी गर्नु नपर्ने स्थितिमा तपाईँ आफैले पुर्याउनु होला भन्ने अपेक्षा हामी पनि गर्छौँ। तपाईँले पपुलिस्ट भयो भनेर टिप्पणी गर्नुहुन्थ्यो, त्यहाँभन्दा माथि उठोस् पार्टी, हाम्रो शुभकामना छ। देशको नेतृत्व र देशले राखेको आकाङ्क्षा पुरा गर्न सक्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बनोस्। शुभकामना छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।